आदरणीय दर्शकवृन्द, नमस्कार। पहिलेका कुराको आजको यस श्रृङ्खलामा पनि हामी सदा जस्तै रोचक र ऐतिहासिक रहस्यहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, आजको यो कार्यक्रममा हामी प्राचीन नेपालको इतिहासको बारेमा गहिरो रूपमा विश्लेषण गर्नेछौँ। कृपया भिडियोलाई पुरा समय हेरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनुहोला। आउनुहोस् आजको कार्यक्रमको सुरुवात गरौँ। पृथ्वीको उत्पत्ति कसरी भयो, कहिले भयो अनि किन भयो भन्ने कुरा खोतल्ने हो भने हामीले बलियो उत्तर नपाउन सक्छौँ, किनकि पृथ्वीको उत्पत्तिको बारेमा गरिएका प्रशस्त व्याख्याहरूमा एकरूपता छैन। चाहे जेसुकै होस्, जब पृथ्वीमा सृष्टिको सुरुवात भयो त्यसबेलादेखि नै हाम्रो देश नेपाल विश्वको मानचित्रमा रहेको थियो भन्ने तर्कहरू व्यापक रूपमा रहेका छन्। दर्शकवृन्द, एसियाका दुई ठूला देशहरू चीन र भारतको बीचमा हिमालयको काखमा बसेको हाम्रो सुन्दर देश नेपालको इतिहास यस क्षेत्रका अन्य देशको भन्दा फरक अनि निकै रोचक रहेको छ। नेपालभन्दा दक्षिणपट्टि रहेका देशहरू बेला बेला विदेशीहरूको अधीनमा रहने गर्दथे, तर हाम्रो देश नेपाल भने अपवादमा बाहेक पहिलेदेखि नै स्वतन्त्र राष्ट्रको रूपमा रहिरहेको इतिहासहरूमा उल्लेख गरेको पाइन्छ। त्यस्तै विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको पाइन्छ। दर्शकवृन्द, आजभन्दा करिब 13 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खला र उपत्यकाहरूमा पछि प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। बस्नको लागि उपयुक्त हावापानी र आहाराको लागि प्रशस्त खानेकुराहरू उपलब्ध हुने भएकाले नै सम्पूर्ण प्राणीहरूको बस्नको लागि पहिलो रोजाइमा हाम्रो भूमि पर्ने गर्दथ्यो। दर्शकवृन्द, हाम्रो देश कति प्राचीन हो, हाम्रो देशको अस्तित्व विश्वमा कहिलेदेखि थियो भन्ने कुरा जान्नको लागि सबैभन्दा पहिले नेपाल शब्दको पहिलो उल्लेख कहाँ भएको थियो भन्ने कुरा जान्नु जरुरी हुन्छ। सबैभन्दा पहिले नेपाल शब्दको पहिलो उल्लेख अथर्व परिशिष्टमा गरेको पाइन्छ। यो अथर्व परिशिष्ट कहिले निर्माण गरिएको थियो भन्ने कुरा यकिन गर्न नसकिए पनि करिब ईसाको 500 देखि 600 को बीचमा यसको निर्माण गरेको मानिन्छ। दर्शकवृन्द, यस अथर्व परिशिष्टमा नेपाललाई कामरू, विदेह, उदुम्बर, अवन्ती र कैकय देशहरूसँगै राखी चर्चा गरेको पनि पाइन्छ। त्यसो त मूल सर्वास्तिवाद विनय वस्तु नामक बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको पाइन्छ। उक्त समयमा भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथमा नेपाल प्रवेश गरेको घटना उल्लेख गरिएको छ। दर्शकवृन्द, महाभारतको वनपर्वमा पनि नेपाललाई विषय भनी वर्णन गरिएको छ। यहाँ विषयको अर्थ देश भन्ने हुन्छ। त्यस्तै जैन धर्म, आवश्यक सूत्र तथा कौटिल्यको अर्थशास्त्रमा पनि नेपाल देशको उल्लेख गरेको पाइन्छ। दर्शकवृन्द, भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबादको अभिलेखमा आसाम र कुमाउँ, जुन हालको किर्तिपुर नामले चिनिन्छ, यिनीहरूलाई छिमेकी राज्य भनी उल्लेख गरेका छन्। अर्को आश्चर्यजनक कुरा के छ भने यी सम्पूर्ण ग्रन्थ र प्रमाणहरूले नेपाललाई सुरुदेखि नै स्वतन्त्र राज्यको रूपमा नै उल्लेख गरेका छन्। दर्शकवृन्द, नेपाल हिमालय हो। यसको काख समुद्री सतहसम्म फैलिएको छ, जुन दृश्य आज पनि जीवित छ। दर्शकवृन्द, अर्को रोचक कुरा त के छ भने हिमालय क्षेत्रमा मानिसहरू बस्न थालेको कम्तीमा पनि 9000 वर्ष भएको कुरा काठमाडौँ उपत्यकामा पाइएका प्राचीन औजारहरूबाट पुष्टि हुन्छ। सम्भवतः भोट बर्मेली मूलका मानिसहरू नेपालमा 2500 वर्ष अगाडि बसोबास गर्दथे भन्ने कुरा सुन्न पाइन्छ। ईसापूर्व 1500 तिर इन्डो आर्यन जातिहरू उपत्यका प्रवेश गरे।
ईसापूर्वको 1000तिर ससाना राज्यहरू र राज्य सङ्गठनहरू बने। सिद्धार्थ गौतम ईसापूर्व 563 देखि 483 त्यस्तै एक वंश शाक्य वंशका राजकुमार थिए, जसले आफ्नो राजकाज त्यागी तपस्वीको जीवन अँगाले र उनी बुद्ध बनेर विश्व प्रसिद्ध भए। आउनुहोस्, नेपाल शब्दको उत्पत्ति बारेमा हामी अझ बढी प्रमाणहरू अध्ययन गरौँ। आदरणीय दर्शकवृन्द, नेपाल नामको उत्पत्ति खोज्नको लागि हामीले धर्मग्रन्थलाई आधार मान्ने हो भने आदिकालदेखि नै नेपाल नामको प्रयोग भएको पाइन्छ। तर नेपालमा भने विक्रम सम्वत 522 पछि पाइएका अभिलेखहरूमा नेपाल शब्दको उल्लेख भएको पाइन्छ। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो भने कलियुगमा नेपाल भन्ने गरिन्छ। त्यसैगरी हाम्रो देश नेपालको नामाकरण कसरी भयो भन्ने बारेमा नेपाल शब्द सबैभन्दा पहिला अथर्ववेदमा नै उल्लेख गरिएको पाइन्छ। यसअनुसार नेपाल हिमालको काखमा भएको कारणबाट नेपाल नामको उत्पत्ति संस्कृत शब्द नेपालयबाट भएको हुन सक्छ, जसको अर्थ पहाडको आधार वा पहाडको खुट्टा भन्ने बुझिन्छ। आदरणीय दर्शकवृन्द, जुन ग्रन्थमा जसरी उल्लेख गरे पनि हामी यो कुरा ढुक्कसँग भन्न सक्छौँ कि हाम्रो देश नेपाल अत्यन्तै प्राचीन रहेको छ। हुन त नेपाल शब्दको उत्पत्ति बारेमा विभिन्न विश्लेषणहरू व्यापक रूपमा पाइन्छ। त्यस्तै नेपाल शब्द तिब्बती भाषा नियमपालबाट आएको हो भन्ने कुरा पनि आएको छ, जसको अर्थ हुन्छ पवित्र भूमि। त्यस्तै अर्को तर्क, धेरै लामो समय पहिला नेपाल धेरै मात्रामा उनको उत्पादन गर्ने राष्ट्र थियो र उन राख्नलाई तिरपालको घरको प्रयोग गरिन्थ्यो। यहाँ ने जसको अर्थ उन र पाल जसको अर्थ तिरपाल भएकोले यसै शब्दबाट नेपाल नाम रहन गएको हुन सक्छ भनेर पनि उल्लेख गरिएको पाइन्छ। त्यस्तै अर्को विशेष तर्क के रहेको छ भने ने नाम गरेका ऋषिले संरक्षण दिएको कारण नै ने र पाल भन्ने शब्द मिली नेपाल बनेको हुन सक्छ भन्ने पनि एक थरीको तर्क पाइन्छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा पाइएका नियोलिथिक उपकरणहरूबाट यो थाहा पाइन्छ कि नेपाल मानिसहरूको बसोबास कम्तीमा पनि 9000 वर्ष पहिलेदेखि नै हुँदै आएको छ। यसले देखाएको छ कि मानिसहरू जुन सायद किराँत जातिका थिए, लगभग 1000 वर्ष अगाडि यहाँ बसोबास गर्न आएका थिए। किराँती जङ्गली र हिमालयबाट आएका एक जनजातिका रूपमा रहेका छन्। त्यसो त दर्शकवृन्द, किराँतकालभन्दा पनि अगाडि नेपालमा गोपाल र महिषपाल जस्ता अन्य जातिहरूको पनि राज्य थियो भन्ने अपुष्ट इतिहासहरू पनि पाइन्छ। तर अपुष्ट इतिहासहरू भएका कारण र प्रष्ट प्रमाणहरूको अभावमा किराँतकाल सुरु हुनुभन्दा अगाडिको समयलाई नेपालको प्रामाणिक इतिहासको समयको रूपमा लिइँदैन। दर्शकवृन्द, किराँत कालको बारेमा हामी पछिल्लो श्रृङ्खलामा चर्चा गर्नेछौँ, तर आज भने हामी गोपाल वंशको बारेमा अलिकति विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, गोपाल वंश काठमाडौँ उपत्यकामा स्थापना गरिएको नेपालको पहिलो राजवंश थियो। गोपाल वंशका राजाहरूले नेपालमा करिब 505 वर्ष शासन गरेको पाइन्छ। यसपछि महिषपाल वंशका शासकहरूले गोपाल वंशलाई प्रतिस्थापित गरेका थिए। गोपाल वंशका जम्मा 8 जना राजा थिए। यसमा भुक्तमान पहिलो राजा थिए भने यक्षगुप्त अन्तिम राजा थिए। त्यस्तै दर्शकवृन्द, पशुपतिनाथको मन्दिर निर्माणको श्रेय गोपाल वंशका राजाहरूलाई दिइन्छ। गोपाल वंशका राजाहरू भगवान शिवका भक्त थिए। गोपाल वंशका 8 जना राजाहरूको नाम उल्लेख गर्नुपर्दा भूमिगुप्त, जयगुप्त, परमगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र यक्षगुप्त रहेका थिए। दर्शकवृन्द, नेपालमा सबभन्दा पहिले गोपाल वंशीहरूको राजतन्त्र स्थापना भएको थियो।
भन्ने कुराको प्रमाण गोपाल राज वंशावलीमा पाइन्छ, जुन वंशावली जयस्थिति मल्लको शासनकालमा सङ्ग्रह गरिएको थियो। हवस् त, आजको कार्यक्रम यति नै। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि बेल आइकनलाई दबाइदिनुहोला। हवस् त, आगामी एपिसोडमा फेरि पनि यस्तै रोचक र नयाँ तथ्यहरू लिएर हामी आउने नै छौँ। हवस् त, नमस्ते।